छु है। अब यो थ्योरी कसरी पढ्ने गाह्रो हुने भयो भने हेर्नु, सिम्पल छ, यो थ्योरी पढ्नलाई केही पनि गाह्रो छैन। अब थ्योरी पढ्ने सजिलो तरिका भनेको इस्ट्याब्लिस्ड स्ट्यान्डर्ड हो भने तपाईँहरूले सम्झिनै पर्छ। जस्तै उदाहरण दिन्छु म। अब तपाईँहरूको टपिक छ एउटा उत्प्रेरणा भन्ने टपिक छ होइन, मोटिभेसन भन्ने टपिक छ नि, तपाईँहरूले पढ्नुपर्छ। त्यो उत्प्रेरणा भन्ने टपिक पढ्ने बेला उत्प्रेरणाका विभिन्न थ्योरी छन् होइन। मास्लोज हायरार्की अफ निड्स भन्छौँ, हर्जबर्ग्स थ्योरी भन्छौँ, एक्सवाई थ्योरी भन्छौँ, भन्दैनौँ है। अनि इजिसी थ्योरी भन्छौँ, विभिन्न थ्योरी छन्। अब ती थ्योरीहरू ठ्याक्कै ती टेस्टेड थ्योरी हुन्, प्रिन्सिपल्ली टेस्टेड थ्योरी हुन् क्या है। कतिपय चाहिँ हाथ्रोन एक्सपेरिमेन्ट भन्छौँ, ती मोटिभेसनकै विषय पनि जोडिन्छ त्यहाँ है। साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भन्छौँ इबी टाइलरको हो। यस्ता थ्योरीहरू चाहिँ यसो स्मरण चाहिँ गर्नुपर्छ। भनेको के हो, यो थ्योरीले के भन्छ सारभूत रूपमा भने दुई लाइन बुझ्नुपर्छ। जस्तै मानव मैले के भने लास्टमा साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भने होइन। साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले विशेष गरी के भन्छ, इबी टाइलरको थ्योरीले के भन्छ भन्दाखेरि काम गर्ने बेला चाहिँ है काममा चाहिँ मोसनको स्टडी गर्छ, एउटा उदाहरण ठ्याक्कै होइन। टाइम एन्ड मोसनको रिलेसन हेर्छ साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले। हो, टाइम एन्ड मोसनको रिलेसन हेर्ने भन्ने त सम्झिनुपर्छ। अब त्यो त चाहिँ तपाईँलाई बुटी हुँदैन त्यस्तोको। यस्ता टेस्टेड थ्योरीहरूलाई चाहिँ स्मरण गर्नु पर्यो। अब यसका अलावा मैले अघि भने जस्तै के हुन् त सिद्धान्त भनेका सबै ताताहरू सबै आदर्श हुन्, सिद्धान्त हुन्। अब त्यो लेख्नुभन्दा अगाडि हामीले चाहिँ के भन्ने त, उदाहरणको लागि अघि मैले भने जस्तै विकेन्द्रीकरणको सिद्धान्त आयो उदाहरण चान्समा है। विकेन्द्रीकरणको सिद्धान्तले विकेन्द्रीकरणले आत्मसात गर्ने यसका आदर्श, मूल्य, गुण अथवा मान्यतालाई समेट्छ भन्ने पहिलो एक लाइन। विकेन्द्रीकरणको सिद्धान्तले विकेन्द्रीकरणले समेट्ने अथवा विकेन्द्रीकरणले अन्तर्बोध गर्ने यसको आदर्श, मूल्य, मान्यता वा है सिद्धान्तलाई नै विकेन्द्रीकरणको सिद्धान्तको रूपमा हेर्ने गरिन्छ, व्याख्या विवेचना गर्ने गरिन्छ भन्ने एक लाइनमा। सो सन्दर्भमा हेरेर विवेचना गर्दा यसका सिद्धान्त देया बमोजिम छन् भन्ने। अब सबै ती ताता यिनी यसैका सिद्धान्त हुन्। हेर्नुहोस् त, अब।